यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। म प्रवीण पाल। आजको भिडियोमा नर्भ इम्पल्स कन्डक्सनको बारेमा म डिटेलमा कुरा गर्छु है त। त्यही भएर भिडियो लास्टसम्म हेर्नुहोला। भिडियो कम्प्लिट भएपछि नर्भ इम्पल्स कन्डक्सनसँग हजुरहरूको सबै कन्फ्युजनहरू क्लियर हुन्छ है त। सबभन्दा पहिला हामी सबैलाई थाहा छ structural and functional unit of nervous system, structural and functional unit। जसरी कुनै पनि लिभिङ बडीको, कुनै पनि लिभिङ अर्ग्यानिजमको बडीको स्ट्रक्चरल एन्ड फङ्सनल युनिट भनेको सेल हो, त्यसरी नै हाम्रो ब्रेनको नर्भस सिस्टमको स्ट्रक्चरल एन्ड फङ्सनल युनिट भनेको के हो त? न्युरोन हो है। न्युरोन पनि एक प्रकारको सेल नै हो है। न्युरोन पनि एक प्रकारको सेल हो। सबैभन्दा लिस्ट क्यापेसिटी हुन्छ, डिभाइड गर्ने क्यापेसिटी एकदमै लिस्ट हुन्छ है त। ल, रिजेनेरेट हुने क्यापेसिटी एकदमै लिस्ट हुन्छ। अब न्युरोनको म एउटा फिगर बनाउँछु है। मानौ यो न्युरोनको हाम्रो फिगर हो है, यो न्युरोन हो, ठिक छ। हेर्नुहोस्, यो न्युरोन हो है त। ल, यो न्युरोनमा सबैभन्दा अगाडि देखिएको यो पोइन्टेड निडल लाइक स्ट्रक्चर, यसलाई हामी डेन्ड्राइट भन्छौँ। This is dendrite है त। डेन्ड्राइट पछि यो रिजन, यसलाई हामी सेल बडी भन्छौँ है। Cell body, यसलाई हामी साइटोन पनि भन्छौँ। यो साइटोन अथवा यसलाई हामी सोमा पनि भन्न सक्छौँ, और सोमा, ठिक छ है त। सोमा है। सेल बडी भनेको यो पुरै होल स्ट्रक्चर, यो भित्रको सबै हो यो है त, डेन्ड्राइट पछिको। अब त्यसपछि यो जुन लङ पाइप लाइक स्ट्रक्चर छ, this is axon, यसलाई हामी एक्जोन भन्छौँ। यो एक्जोनबाट यसरी ब्रान्चिङहरू छ, यो ब्रान्चिङलाई एक्जोन टर्मिनालिस भनिन्छ। एक्जोन टर्मिनालिस भनिन्छ, ठिक छ है त। र यो जुन बलुन लाइक स्ट्रक्चर छ, यसलाई चाहिँ सिन्याप्टिक नोब भनिन्छ। सिन्याप्टिक नोब भनिन्छ। यसमा एउटा केमिकल हुन्छ, त्यो केमिकललाई हामी न्युरोट्रान्समिटर भन्छौँ। अहिले न्युरोट्रान्समिटर भनेको के, यसले के काम गर्छ, म अहिले कुरा गर्छु नर्भ इम्पल्स कन्डक्सनमा। यो न्युरोनलाई on the basis of covering दुईटा टाइपमा डिभाइड गरिएको छ। एउटा माइलिनेटेड न्युरोन, अर्को चाहिँ नन माइलिनेटेड न्युरोन हुन्छ। Non myelinated neuron, non myelinated neuron हुन्छ, नन माइलिनेटेड न्युरोन हुन्छ, ठिक छ है त। Non myelinated neuron. हेर्नुहोस्, माइलिनेटेड न्युरोन भनेको मानौँ सपोज यो कुनै न्युरोनको एक्जोन पार्ट हो, this is axon है। कुनै न्युरोनको, मैले पुरै न्युरोनको कम्प्लिट फिगर यहाँ बनाएको छैन, एक्जोन मात्र बनाएको छु। यो एक्जोनमा यस्तो कोभरिङ प्रेजेन्ट हुन्छ। एक्जोनमा के प्रेजेन्ट हुन्छ त? यसरी कोभरिङ प्रेजेन्ट हुन्छ, कोभरिङ प्रेजेन्ट हुन्छ। यो कोभरिङलाई के भनिन्छ त? माइलिन सिथ भनिन्छ है, माइलिन सिथ भनिन्छ। यो कोभरिङको नाम के हो त? Myelin sheath. जुन न्युरोनको एक्जोनमा यो माइलिन सिथ प्रेजेन्ट हुन्छ, त्यो न्युरोनलाई हामी के भन्छौँ त? माइलिनेटेड न्युरोन भन्छौँ। दुईवटा माइलिन सिथको बिचमा यो जुन ग्याप छ, यो ग्यापलाई हामी के भन्छौँ त? This is nodes of Ranvier. यो पनि एमबिबिएसको इक्जाममा, इन्ट्रान्स इक्जाममा सोधेको क्वेसन हो। नोड्स अफ रणवीर भनेको के हो त? दुईटा माइलिन सिथ बिचको ग्याप हो है त। यो माइलिन सिथ जुन कोभरिङ हो, यो कोभरिङ जुन न्युरोनको एक्जोनमा एब्सेन्ट हुन्छ, प्रेजेन्ट हुँदैन, त्यो न्युरोनलाई हामी नन माइलिनेटेड के भन्छौँ त? न्युरोन भन्छौँ, ठिक छ है त। ल, अब चाहिँ म नर्भ इम्पल्स कन्डक्सनको बारेमा कुरा गर्छु है। नर्भ इम्पल्स कन्डक्सनको बारेमा सपोज मानौ यो यहाँ डेन्ड्राइटहरू छ, यहाँ डेन्ड्राइटहरू छ, ठिक छ है त। त्यसपछि यो यता अब एक्जोन छ है, अनि यता एक्जोन टर्मिनालिस छ। सुन्नुहोस्, यो डेन्ड्राइटमा मानौँ यो जुन डेन्ड्राइट छ, अलिकति म डेन्ड्राइटको ठुलो फिगर बनाउँछु, पख्नुहोस् है, एउटा मात्र डेन्ड्राइट बनाउँछु म है। अनि त्यसपछि यो सेल बडी हो, सेल बडी हो, अनि यो एक्जोन हो। अलि बुझ्न यहाँबाट सजिलो हुन्छ किनभने स्पेस अलि धेरै चाहिन्छ कि बुझाउनलाई। हेर्नुहोस्, यो सपोज डेन्ड्राइट हो, this is dendrite, dendrite हो, ठिक छ है त। हेर्नुहोस्, यो डेन्ड्राइटमा केही च्यानल्सहरू हुन्छ, यो केही च्यानल्सहरू हुन्छ है। यो च्यानलको नाम के हो त? मेकानिकली गेटेड च्यानल। यो च्यानल नर्मली बन्द हुन्छ है। यो जुन च्यानल छ यो बन्द छ अहिले, भित्रबाट बाहिर केही पनि गएको छैन, बाहिरबाट भित्र केही पनि आएको छैन, बन्द छ। कति बेला ओपन हुन्छ? जब यो च्यानलमा कुनै पनि मेकानिकल प्रेसर पर्छ अथवा कसैले टच गर्यो भन्ने है, त्यसपछि यो च्यानल ओपन हुन्छ र ओपन हुँदाखेरि बाहिरबाट केही आयोन्सहरू भित्रतिर आउँछ। ल मानौँ सपोज एकजना मान्छे है, म एउटा मान्छेको यहाँ फिगर बनाउँछु। सपोज एकजना मान्छेको यो हात हो, ह्यान्ड हो, ह्यान्ड हो। उसको हातमा यहाँ त न्युरोन पक्कै पनि छ, एउटा न्युरोन छ, म अर्को कलरले बनाउँछु है त। ल यहाँ एउटा न्युरोन छ। अब न्युरोनको यसरी डेन्ड्राइटहरू छ, यो न्युरोन यसरी यसरी ब्रेनसम्म गएको छ। उसको हातमा चाहिँ के भयो त? कोक्रोच आएर अथवा लामखुट्टेले आएर बस्यो यहाँ, लामखुट्टे। त्यो लामखुट्टे बसेपछि होइन, यो जुन न्युरोन छ, न्युरोनको जुन यो डेन्ड्राइट छ, यो डेन्ड्राइटमा केही च्यानल्सहरू हुन्छ। त्यो च्यानल्सहरूमा त्यो लामखुट्टे बस्दाखेरि होइन, हाम्रो हुन त बस्ने भनेको स्किनमा हो, स्किनमा थोरै प्रेसर पर्छ होइन, एक किसिमको टचवाला सेन्सेसन जान्छ। अनि त्यसपछि त्यो प्रेसर, त्यो टच सेन्सेसन डेन्ड्राइटमा जान्छ। डेन्ड्राइटमा भएको त्यहाँ भोल्टेज सरी के अरे मेकानिकली गेटेड च्यानल्समा जान्छ, यो च्यानलमा जान्छ। यसलाई हामी के भन्छौँ त? मेकानिकली भनेको कुनै टच अथवा कुनै प्रेसरको कारणले गर्दाखेरि ओपन हुने गेटेड च्यानल। यो नर्मली क्लोज हुन्छ है, नर्मली क्लोज हुन्छ। ल लामखुट्टे आएर हातमा बस्यो होइन, अब लामखुट्टे आएर बस्यो, लामखुट्टेले टोक्यो भन्ने कुराको सेन्सेसन हातबाट, यो ह्यान्ड हो होइन, ह्यान्ड, यो ह्यान्डबाट कहाँ गएको छ? सेन्ट्रल नर्भस सिस्टम ब्रेनमा गएको छ भने यो न्युरोनलाई हामी सेन्सरी न्युरोन भन्छौँ। सेन्सरी न्युरोन भनेको रेसेप्टरबाट कुनै अङ्गमा, हात खुट्टामा सर्पले टोक्यो, लामखुट्टेले टोक्यो, त्यो टोकेको सेन्सेसनलाई, म्यासेजलाई ब्रेनमा लग्ने एउटा न्युरोन हुन्छ, त्यसलाई हामी सेन्सरी न्युरोन भन्छौँ। अनि उताबाट ब्रेनले दिएको कमान्ड होइन हाम्रो रिसेप्टरतिर, अर्ग्यानतिर लग्ने काम गर्छ, त्यसलाई मोटर न्युरोन भनिन्छ। ठिक छ, यहाँ सेन्सरी र मोटरको बारेमा धेरै डिटेलमा कुरा नगरौँ, यहाँ नर्भ इम्पल्स कन्डक्सनको बारेमा बुझौँ। हेर्नुहोस्, सो के भयो त? एकजना मान्छेको हातमा लामखुट्टे टोक्यो अथवा लामखुट्टे आएर बस्यो। लामखुट्टे आएर बसेपछि एक किसिमको टचवाला सेन्सेसन स्किनले थाहा पाएको छ, अनि त्यो सेन्सेसन डेन्ड्राइटमा पनि जान्छ। मानौँ त्यहाँ तल के छ त? न्युरोन छ होइन। अब डेन्ड्राइटमा केही च्यानल्सहरू छ जसलाई मेकानिकली गेटेड च्यानल भन्छौँ। त्यो मेकानिकली गेटेड च्यानल अघिसम्म बन्द थियो, अब के भयो त? खुल्यो, ओपेन है। ओपेन भइसकेपछि बाहिरबाट भित्रतिर सोडियमहरू प्रवेश गरेको छ, Na+ ion प्रवेश गर्छ, यसरी Na+ ion प्रवेश गर्छ है। यो Na+ ion प्रवेश गरिसकेपछि अब के हुन्छ हेर्नुहोस्, Na+ ion अहिले कहाँ छ? डेन्ड्राइटबाट सेल बडीमा। अब यो जुन एक्जोन छ भाइ बहिनीहरू, एक्जोन है, यो एक्जोनलाई म दुई तिनवटा सेगमेन्टमा डिभाइड गर्छु। मानौँ यो ए सेगमेन्ट, यताको बी सेगमेन्ट, ठिक छ है। हेर्नुहोस्, यो जुन एक्जोन छ अनि यो एक्जोनको जुन यो के हो हाम्रो यो पाइप लाइक स्ट्रक्चर एक्जोन हो होइन, र यसलाई हामी के भन्छौँ त? एक्जोलेमा भन्छौँ। जसरी सेलको मेम्ब्रेनलाई प्लाज्मा लेमा भन्छौँ, यो एक्जोनको यो मेम्ब्रेनलाई एक्जोलेमा भन्छौँ। हेर्नुहोस्, यो एक्जोनको बाहिरतिर अथवा एक्जोलेमाको बाहिरतिर के छ त? एक्जोलेमाको बाहिरतिर पोजिटिभ चार्ज धेरै, पोजिटिभ चार्ज के छ? धेरै छ। भित्र पोजिटिभ चार्ज के छ? थोरै छ, पोजिटिभ चार्ज थोरै छ। अथवा यसरी बुझ्दा हुन्छ, भित्र पोजिटिभ चार्ज धेरै छ, पोजिटिभ चार्ज धेरैको मतलब नेगेटिभ थोरै छ, के अरे बाहिर पोजिटिभ धेरै छ मतलब नेगेटिभ चार्ज थोरै छ।
भित्र पोजिटिभ थोरै मतलब नेगेटिभ धेरै। सो ओभरअलमा बाहिर पोजिटिभ भित्र के छ त? नेगेटिभ छ है। बाहिरको भन्दा भित्र पोजिटिभ चार्ज कतिले थोरै छ? -70 मिलिभोल्ट। अब यो मिलिभोल्ट भनेको युनिट हो है। फेरि म अर्को फिगर बनाउँछु किनभने त्यहाँ बुझ्नलाई अलिकति गाह्रो हुन्छ, त्यहाँ स्पेस थोरै छ। के भयो त? एकजना मान्छेको हातमा लामखुट्टे टोक्यो। लामखुट्टे टोकेपछि त्यहाँ न्युरोन थियो तल, त्यो न्युरोनको डेन्ड्राइटमा केही च्यानल्सहरू थियो जसलाई मेकानिकली गेटेड च्यानल्स भनिन्छ। त्यो च्यानल ओपेन भयो। ओपेन भएर अब डेन्ड्राइटमा भएको त्यो च्यानलबाट सोडियम भित्र आएको छ। सोडियम अहिले सेल बडीमा छ है, एक्जोनतिर आइसकेका छैन। यो एक्जोनको चाहिँ यो एक्जोन हो है। एक्जोनको लाई चाहिँ हामीले दुईटा सेगमेन्टमा डिभाइड गरौँ। मानौँ यहाँसम्म एउटा सेगमेन्ट अनि यता अर्को सेगमेन्ट है, यो ए यताको बी, ठिक छ। हेर्नुहोस् अहिले भित्र र बाहिर के छ त? बाहिर पोजिटिभ चार्ज धेरै छ, भित्र नेगेटिभ चार्ज धेरै छ। सो यसको भ्यालु -70 मिलिभोल्ट छ। मिलिभोल्ट यो कति बेलाको भ्यालु हो? रेस्टिङ पोटेन्सियल भनिन्छ यसलाई। किनभने अहिले एक्जोनबाट कुनै पनि म्यासेज ट्राभल गरेको छैन, एक्जोन रेस्ट अवस्थामा छ, कुनै पनि इन्फर्मेसन यहाँबाट ट्राभल गरेको छैन एक्जोनबाट, त्यसैले यो रेस्टिङ पोटेन्सियल भनिन्छ। एक्जोन रेस्टमा भएको बेला है, रेस्टमा भएको बेला बाहिर पोजिटिभ चार्ज धेरै छ, भित्र चाहिँ पोजिटिभ चार्ज थोरै छ। मानौ सपोज बाहिर पोजिटिभ चार्ज 100वटा छ भने भित्र पोजिटिभ चार्ज 30वटा छ भनेपछि कतिले घटेको छ भित्र पोजिटिभ चार्ज? 70ले घटेको छ। हो, यसरी बुझ्नुहोस् यो 70 मिलिभोल्ट भनेको है त। अब त्यसपछि जब सोडियम चाहिँ सेल बडीबाट यतातिर आउँछ, मानौ यो सोडियम यता सेल बडीमा थियो, अब यो सोडियम यतातिर आयो है, यो सोडियम यतातिर आयो। सोडियम यतातिर आएपछि अब के हुन्छ त? पहिला भित्र पोजिटिभ चार्ज थोरै थियो, थोरै थियो हैन, अब अलिकति बढ्छ, पोजिटिभ चार्ज बढेर -60 मिलिभोल्ट हुन जान्छ भ्यालु, -60 मिलिभोल्ट है। पहिला चाहिँ बाहिर 100वटा पोजिटिभ चार्ज, भित्र 30वटा। अब यो सोडियम यतातिर सरेर आइसकेपछि भित्र के भयो त? पोजिटिभ चार्ज थोरै बढेको छ। ल मानौ अब 30बाट 40 भएको छ है, भनेपछि कतिको डिफ्रेन्स भयो त? कतिले कम छ यहाँ भित्र पोजिटिभ चार्ज? 60ले है, -60 मिलिभोल्टले कम छ। यो -60 मिलिभोल्ट जब यो रिजनमा, यो रिजनको भ्यालु -60 मिलिभोल्ट हुन्छ, त्यसपछि के हुन्छ त? अब यो एक्जोलेमामा पनि च्यानल्सहरू हुन्छ है, एक्जोलेमामा पनि यहाँ केही च्यानल्सहरू छ, यहाँ पनि च्यानल्सहरू छ, यहाँ पनि च्यानल्सहरू छ। यो च्यानल भनेको के हो त? Voltage gated channel. यो च्यानल भोल्टेज गेटेड च्यानल हो, भोल्टेज गेटेड च्यानल है। भोल्टेज गेटेड च्यानल कति बेला ओपन हुन्छ? जब भोल्टेजमा डिफ्रेन्स हुन्छ है, भोल्टेजमा केही तलमाथि भएपछि भोल्टेज गेटेड च्यानल खुल्छ है। प्रेसरमा केही तलमाथि भयो भने के अरे मेकानिकली गेटेड च्यानल खुल्छ। अब पहिला रेस्टिङ अवस्थामा यो रिजनमा -70 मिलिभोल्ट थियो हैन भ्यालु। अब -60 मिलिभोल्ट भएपछि यो भोल्टेज गेटेड च्यानल के हुन्छ त? ओपन हुन्छ र बाहिरबाट सोडियमहरू के हुन्छ त? भित्र आउँछ। बाहिरबाट सोडियमहरू यसरी भित्र आउँछ है, बाहिरबाट टन्नै सोडियमहरू भित्र आउँछ। भित्र आउँदै गर्दाखेरि यति सोडियम भित्र आउँछ कि -60बाट -50 होइन, -50बाट -40, -30 हुँदै हुँदै के हुन्छ त? +30 मिलिभोल्ट अथवा यो चाहिँ एकदम धेरै चार्जेस चाहिँ पोजिटिभ चार्जेस भित्र आउँछ है, एकदम धेरै पोजिटिभ चार्जेस भित्र आउँछ। सो हेर्नुहोस्, पहिला सुरुमा के थियो त? रेस्टिङ स्टेटमा एक्जोलेमाको बाहिर पोजिटिभ चार्ज धेरै, भित्र थोरै होइन, त्यसैले माइनसमा थियो भ्यालु। अब यो voltage gated channel through sodium आयन्सहरू भित्र आउँदाखेरि यति धेरै पोजिटिभ चार्ज भित्र आउँछ, अब फेनोमेना अपोजिट हुन्छ। भित्र पोजिटिभ चार्ज एकदम धेरै छ, भित्र पोजिटिभ चार्ज धेरै, बाहिर थोरै। भन्नाले मानौ भित्र पोजिटिभ चार्ज 100वटा छ भन्ने बाहिर पोजिटिभ चार्ज 70वटा मात्र छ। 70वटा भन्नाले कति बढी छ त भित्र? कति बढी छ? +30 मिलिभोल्टले भित्र चार्ज के छ त?
धेरै छ है, बढी छ। अब पहिला चाहिँ पोजिटिभ चार्ज बाहिर धेरै थियो, अहिले के छ त? पोजिटिभ चार्ज चाहिँ भित्र धेरै छ, पहिलाको भन्दा ठ्याक्कै अपोजिट भएको छ। अपोजिट भएको छ भन्ने यो कन्डिसनलाई के भनिन्छ त? Depolarised state. Depolarised भनेको ठ्याक्कै उल्टो, सुरुमा बाहिर पोजिटिभ भित्र नेगेटिभ, अहिले के भयो त? भित्र पोजिटिभ बाहिर नेगेटिभ। बाहिर किन नेगेटिभ? किनभने पोजिटिभ चार्ज थोरै भयो भने अभियसली नेगेटिभ धेरै होला हैन। यो जुन 60 मिलिभोल्ट छ, -60 मिलिभोल्ट, यो -60 मिलिभोल्टलाई यसलाई के भनिन्छ त? थ्रेसहोल्ड पोटेन्सियल भनिन्छ यसलाई। थ्रेसहोल्ड पोटेन्सियल किन थ्रेसहोल्ड पोटेन्सियल म भन्छु, पख्नुहोस्। थ्रेसहोल्ड, यसलाई थ्रेसहोल्ड पोटेन्सियल भनिन्छ है। थ्रेसहोल्ड पोटेन्सियल किन थ्रेसहोल्ड भन्दाखेरि -70 मिलिभोल्ट यो एक जोनमा हुँदाखेरि बाहिरबाट केही पनि भित्र आएको थिएन। 60 हुने बित्तिकै बाहिरको सबै पोजिटिभ चार्जेसहरू के अरे सोडियमहरू के भयो त? भित्र आयो नि त, भोल्टेज गेटेड च्यानल खुल्यो। त्यसैले यसलाई के भनिन्छ? Threshold potential. 60 पुगेपछि बल्ल बाहिरको पोजिटिभ चार्ज भित्र आउन थालेको हो नि त, हो। अनि -70 मिलिभोल्ट भनेको यो चाहिँ रेस्टिङ पोटेन्सियल हो। This is resting potential है त, रेस्टिङ पोटेन्सियल है। हेर्नुहोस्, अब त्यसपछि यो जुन एक जोनलाई मैले दुईटा सेगमेन्टमा यहाँ डिभाइड गरेको छु, मानौ यो ए सेगमेन्ट र यताको बी सेगमेन्ट, ल तिनवटा सेगमेन्टमा डिभाइड गरौँ न, ल यता सी पनि छ है। हेर्नुहोस्, अहिले ए सेगमेन्टमा के भएको छ? ए सेगमेन्टमा सोडियम एकदम धेरै छ, सोडियम एकदम धेरै छ। यो सोडियम एकदम धेरै भएपछि यो सोडियम यतातिर ट्रान्सफर हुन्छ बी सेगमेन्टतिर। अब बी सेगमेन्ट त अहिले यो पार्टमा त के छ, यो रेस्टिङ स्टेजमा छ भन्नाले -70 मिलिभोल्टमा छ। अब -70 मिलिभोल्टमा छ, यताबाट सोडियम आयनहरू यसरी आउँछ। सोडियम आयन आउने बित्तिकै यहाँ पनि के छ त? भोल्टेज गेटेड सोडियम च्यानल छ, खुल्छ र बाहिरबाट भित्रतिर टन्नै के हुन्छ त? सोडियम आयन्सहरू भित्र आउँछ। टन्नै सोडियम आयन्सहरू हुँदाहुँदै यो पनि के हुन्छ त? पोजिटिभ चार्ज बढ्दै जान्छ अनि +30 मिलिभोल्ट भ्यालु हुन जान्छ। +30 मिलिभोल्ट के हुन्छ त? भ्यालु हुन्छ। भनेपछि ए सेगमेन्ट पहिला डिपोलराइज भयो, ए सेगमेन्ट डिपोलराइज भयो हैन। ए सेगमेन्ट डिपोलराइज भइसकेपछि त्यो सोडियम अगाडि मुभ गर्दा बी सेगमेन्ट डिपोलराइज हुन्छ, बी सेगमेन्ट डिपोलराइज हुन्छ, ठिक छ। हेर्नुहोस्, जब सोडियम अगाडि मुभ गर्छ बी सेगमेन्ट डिपोलराइज हुन्छ अनि ए सेगमेन्टमा यो अगाडिको सेगमेन्ट जुन छ, यो जुन अगाडिको सेगमेन्ट, यो सेगमेन्ट यो रिपोलराइज हुन्छ। के हुन्छ यसमा सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् है। अब यो जुन ए सेगमेन्टले म यहाँ बनाउँछु, सुन्नुहोस्। अब यो बी त डिपोलराइज भएको छ भन्नाले बीमा पनि के थियो त? ए जस्तै सुरुमा बाहिर पोजिटिभ चार्ज धेरै, भित्र थोरै थियो है, अथवा बाहिर पोजिटिभ चार्ज भित्र नेगेटिभ चार्ज। अहिले अब डिपोलराइज मतलब भित्र पोजिटिभ बाहिर नेगेटिभ। यो जुन प्रिभियस सेगमेन्ट छ ए सेगमेन्ट, यहाँ पोटासियम भोल्टेज गेटेड च्यानलहरू पनि हुन्छ। पोटासियम, यहाँ चाहिँ potassium voltage gated channel, potassium voltage gated channel, ठिक छ, च्यानल है त, पोटासियम भोल्टेज गेटेड च्यानल। यो पोटासियम भोल्टेज गेटेड च्यानल खुल्छ र भित्रबाट बाहिर अब पोटासियम आयन जान थाल्छ। पोटासियम आयन पनि के हो त? पोजिटिभ आयन हो, पोजिटिभली चार्ज आयन हो। भित्र के भएको थियो? पोजिटिभ चार्ज एकदम धेरै बढेको थियो, त्यही भएर भित्रबाट अब पोजिटिभ चार्जहरू बाहिर जान्छ। पोजिटिभ चार्जमा पनि पोटासियम बाहिर जान्छ, पोटासियम बाहिर जान्छ र यति धेरै पोटासियम बाहिर जान्छ, फेरि बाहिर के हुन्छ त? पोजिटिभ चार्ज एकदम धेरै अनि भित्र चाहिँ नेगेटिभ चार्ज, सो भ्यालु फेरि -70 मिलिभोल्ट हुन्छ है। अहिले बी डिपोलराइज भएको छ, डिपोलराइज भएको छ। फेरि के हुन्छ? फेरि यहाँबाट सोडियम अब यता अर्को सेगमेन्ट छ भने अर्को सेगमेन्टमा यो सोडियम यतातिर मुभ गर्छ, फेरि यो डिपोलराइज हुन्छ। डिपोलराइज मतलब -70बाट के हुन्छ त? बढ्दै बढ्दै यो +30 मिलिभोल्ट हुन जान्छ। यो +30 मिलिभोल्टलाई नै एक्सन पोटेन्सियल भनिन्छ है, एक्सन पोटेन्सियल भनिन्छ, ठिक छ। यो +30 मिलिभोल्ट भनेको this is action potential, action potential, यसलाई एक्सन पोटेन्सियल भनिन्छ, ठिक छ है त। सो त्यसरी नै अगाडि डिपोलराइज, पछाडिको रिपोलराइज। रिपोलराइज कसरी हुन्छ? भित्र सोडियम आयन धेरै भएको छ, पोजिटिभली चार्ज आयन धेरै भएको छ। अब भित्रबाट के हुन्छ त? अब भित्रबाट पोटासियम आयनहरू बाहिर जान्छ। पोटासियम पनि पोजिटिभ चार्ज आयन हो। सो भित्र के भयो त? पोटासियम बाहिर जानु भनेको भित्र पोजिटिभ चार्ज आयन घट्नु हो, होइन हो। सो घट्दै घट्दै फेरि भित्र पोजिटिभ चार्ज आयन घट्छ र बाहिर बढ्छ र फेरि -70 मिलिभोल्टमा जान्छ। -70, पहिला रेस्टिङ कन्डिसनमा जति थियो त्यतिमा भ्यालु पुग्छ। र यसलाई हामी के भन्छौँ त? यो प्रोसेसलाई रिपोलराइजेसन भनिन्छ। रिपोलराइजेसन के को कारणले गर्दाखेरि हुन्छ? ओपनिङ अफ पोटासियम च्यानल है। रिपोलराइजेसन के को कारणले गर्दाखेरि? Due to opening of के त? Potassium channel. Potassium च्यानलको कारणले गर्दाखेरि के हुन्छ? रिपोलराइजेसन हुन्छ है त, ठिक छ। ल, अब त्यसपछि हेर्नुहोस्, अब यो म्यासेज यसरी नै अगाडि बढ्छ, यो यसरी अगाडि बढ्दैछ, बढ्दै बढ्दै यहाँ चाहिँ यो बलुन लाइक स्ट्रक्चर्सहरू हुन्छ, बलुन लाइक स्ट्रक्चर्सहरू हुन्छ, ठिक छ। अब के हुन्छ त? सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् है। अहिले यहाँ न्युरो ट्रान्समिटरहरूको बारेमा हजुरहरूको सबै कन्सेप्ट क्लियर हुन्छ, न्युरो ट्रान्समिटर भनेको के हो। अनि मानौँ सपोज एकछिनको लागि एउटा अर्को पनि पोइन्ट डिस्कस गरिहालौँ, हाइपर पोलराइजेसन। यदि -70 मिलिभोल्टभन्दा पनि धेरै, जस्तै -90 मिलिभोल्टतिर पुग्यो भन्ने होइन, नेगेटिभ चार्ज भित्र एकदमै धेरै भयो भने यो भ्यालुलाई हाइपर पोलराइजेसन भनिन्छ, हाइपर पोलराइजेसन भनिन्छ, हाइपर पोलराइजेसन भनिन्छ, ठिक छ, हाइपर पोलराइजेसन है त। ल हेर्नुहोस्, अब कुरो के छ भन्दाखेरि यो रिपोलराइज हुने, पछाडिको रिपोलराइज र अगाडिको डिपोलराइज हुने एउटा वेभको फर्ममा अगाडि बढ्दै जान्छ र यो वेभ चाहिँ यो इन्डिङतिर यतातिर आइपुगेको छ, अब यतातिर आइपुगेको छ। हेर्नुहोस्, जब यो वेभ यहाँ आइपुग्छ होइन, यो वेभ यहाँ आइपुग्दाखेरि यो जुन सिनेप्टिक नोब छ यहाँ पनि केही च्यानल्सहरू हुन्छ। यो च्यानललाई हामी के भन्छौँ त? Calcium voltage gated channel, calcium voltage gated channel, calcium voltage gated channel, ठिक छ है त। सुन्नुहोस्, जब यो वेभ यहाँ आइपुग्छ सिनेप्टिक नोबमा है, सिनेप्टिक नोबमा, सिनेप्टिक नोब त अब यहाँ छ, मानौँ यो balloon like structure synaptic knob हो, यतातिर यो मेम्ब्रेनतिर चाहिँ के छ त? क्याल्सियम भोल्टेज गेटेड च्यानलहरू छ है। यहाँ सिनेप्टिक नोबमा क्याल्सियम भोल्टेज गेटेड च्यानलहरू हुन्छ। यो सिनेप्टिक नोबमा केही भेसिकलहरू प्रेजेन्ट छ, यस्तो थैला जस्तो स्ट्रक्चरहरू प्रेजेन्ट छ। यो पुरै भनेको सिनेप्टिक नोब हो। सिनेप्टिक नोबभित्र सिनेप्टिक भेसिकल प्रेजेन्ट छ। सिनेप्टिक भेसिकल, यो भेसिकलभित्र एउटा केमिकल हुन्छ। सुन्नुहोस्, सिनेप्टिक भेसिकल जब यो रिपोलराइजेसन र डिपोलराइजेसनको वेभ यतातिर आउँछ अनि यो जुन क्याल्सियम भोल्टेज गेटेड च्यानल छ यो च्यानल खुल्छ र बाहिरबाट क्याल्सियम आयनहरू Ca++ आयनहरू के हुन्छ त? भित्र आउँछ। Ca++ ion भित्र आउँछ। Ca++ ion भित्र आइसकेपछि, Ca++ ion भित्र आइसकेपछि यहाँ जुन भेसिकल्सहरू छ यो भेसिकल्सहरूलाई पुस गर्छ, पुस गर्छ, यसरी पुस गरेर यहाँ ल्याउँछ र यति धेरै पुस गर्छ कि यो ब्रस्ट हुन्छ र यहाँबाट केमिकल रिलिज हुन्छ, केमिकल रिलिज हुन्छ, यो न्युरो ट्रान्समिटर रिलिज हुन्छ, न्युरो ट्रान्समिटर रिलिज हुन्छ है त। हेर्नुहोस्, यहाँसम्म त पक्कै पनि क्लियर छ। हेर्नुहोस्, जब न्युरो ट्रान्समिटर रिलिज हुन्छ, ल एउटा यो न्युरोन हो, यो न्युरोनबाट यहाँ न्युरो ट्रान्समिटर रिलिज भएको छ। यहाँ फेरि अर्को न्युरोन छ नि होइन र, यहाँ अर्को न्युरोन छ। ल यहाँ न्युरोनको डेन्ड्राइट हो, डेन्ड्राइटलाई अलिकति मैले अलिकति थोरै डिफ्रेन्ट स्ट्रक्चर यहाँ बनाएको छु है, बुझ्नलाई सजिलो हुन्छ। हेर्नुहोस्, जब यहाँ केमिकल रिलिज हुन्छ, केमिकल रिलिज, अर्को जुन न्युरोन छ, अर्को न्युरोनको डेन्ड्राइटमा केही रेसेप्टरहरू प्रेजेन्ट हुन्छ है। अर्को न्युरोनको डेन्ड्राइटमा के हुन्छ त? केही रेसेप्टरहरू प्रेजेन्ट हुन्छ। सुन्नुहोस्, यो रेसेप्टर यहाँ मानौ यसरी यहाँ रेसेप्टर प्रेजेन्ट छ। यो केमिकल यो रेसेप्टरमा गएर बाइन्ड हुन्छ, न्युरो ट्रान्समिटर यो रेसेप्टरमा, यो चाहिँ रेसेप्टर हो, this is receptor. रेसेप्टरसँगै यहाँ पनि यो डेन्ड्राइटमा पनि के हुन्छ त? केही च्यानल्सहरू हुन्छ। कुन च्यानल हुन्छ? यहाँ पनि च्यानल्स हुन्छ। ल, यहाँ मैले एउटा च्यानल बनाएँ है, पक्नुहोस्। यो डेन्ड्राइट मानौँ सपोज यो डेन्ड्राइट हो होइन, यहाँ रेसेप्टर छ, यो रेसेप्टरमा न्युरो ट्रान्समिटर यसरी गएर बाइन्ड हुन्छ होइन, यो केमिकल हो नि त न्युरो ट्रान्समिटर। अनि यो रेसेप्टरसँगै यहाँ च्यानल छ, यो च्यानलको नाम के हो त? यसलाई हामी लिग्यान्ड गेटेड च्यानल भन्छौँ। Ligand gated channel, ligand gated channel. यो लिग्यान्ड भनेको केमिकल सब्सटान्स आइसकेपछि मात्र यो च्यानल खुल्ने अथवा बन्द हुने हुन्छ है। नर्मली क्लोज हुन्छ, कुनै पनि केमिकल आयो भने मात्र खुल्छ, बन्दको कुरा त नगरौँ, खुल्ने है। जब यो न्युरो ट्रान्समिटर भनेको के हो त? केमिकल हो। यो न्युरो ट्रान्समिटर यो रेसेप्टरमा बाइन्ड हुन्छ, यो चाहिँ रेसेप्टर हो, this is receptor. रेसेप्टरसँगै यहाँ लिग्यान्ड गेटेड च्यानल छ, यो च्यानल के हुन्छ त? ओपन हुन्छ है। यो च्यानल के हुन्छ? ओपन हुन्छ। र यो बाहिरको यो जुन न्युरो ट्रान्समिटर छ अथवा एक्स्ट्रा सेलुलर फ्लुइड छ, यहाँबाट यो डेन्ड्राइटभित्र सोडियम आउँछ, यसरी सोडियम आउँछ, फेरि त्यो सोडियम अगाडितिर बढ्छ, पहिलाको सेम प्रोसेस रिपिट हुन्छ। सोडियम अगाडितिर बढ्ने, -70 मिली भोल्टबाट के हुन्छ त? -60, -60 भनेको थ्रेसहोल्ड पोटेन्सियल। अनि त्यसपछि त्यहाँ भएको सोडियम च्यानल खुल्छ, सोडियम च्यानल खोलेपछि टन्नै सोडियमहरू भित्र आउने, अनि सोडियम भित्र यति धेरै आउँछ कि त्यो भ्यालु +30 मिली भोल्ट हुन्छ, जसले हामी एक्सन पोटेन्सियल भन्छौँ है त। सेम प्रोसेस रिपिट हुन्छ है। अब हेर्नुहोस् त, यहाँ यो जुन नर्भ इम्पल्सको कन्डक्सन भइरहेको छ, मानौ यो एउटा न्युरोन छ, यहाँ अर्को न्युरोन छ है, यो अर्को न्युरोन छ। एउटा न्युरोनमा यसरी चार्ज पार्टिकलहरू सोडियम पोटासियमहरू यसरी ट्राभल गर्दै थियो नि त होइन। यो न्युरोनमा चार्ज पार्टिकलहरू ट्राभल गर्दै थियो, लास्टमा गएर सिनाप्टिक भेसिकल ब्रस्ट भयो, केमिकल रिलिज भयो, केमिकल रिलिज भयो, फेरि यो केमिकल यताको डेन्ड्राइटसँग बाइन्ड भयो, रेसेप्टरसँग बाइन्ड भयो, फेरि यहाँ सोडियम भित्र आयो, फेरि यो इलेक्ट्रिकल सिग्नलको रूपमा यसरी के भयो त? यो न्युरोनमा यसरी म्यासेज जान्छ, फेरि यहाँ सिनाप्टिक भेसिकल ब्रस्ट हुन्छ, फेरि अर्को न्युरोनमा यसरी म्यासेज जान्छ। भनेपछि यो जुन म्यासेज जाने क्रम यसरी अगाडि बढ्दै गइरहेको छ, यो कुन प्रोसेस हो त? Electrochemical process. किन इलेक्ट्रोकेमिकल? ध्यान दिएर सुन्नुहोस्। न्युरोनमा मानौ यो एउटा न्युरोन हो भने यो न्युरोनमा चाहिँ म्यासेज जब फ्लो हुन्छ होइन, ट्रान्समिसन हुन्छ, त्यहाँ चार्जको कारणले गर्दाखेरि म्यासेजको ट्रान्समिसन भइरहेको छ। भन्नुको मतलब चार्जको फ्लोको कारणले गर्दा, त्यसैले इलेक्ट्रिकल सिग्नलको फर्ममा न्युरोनभित्र इलेक्ट्रिकल सिग्नलको फर्ममा यो न्युरोनभित्र इलेक्ट्रिकल सिग्नलको फर्ममा म्यासेज ट्रान्सफर भइरहेको छ। तर एउटा न्युरोनबाट अर्को न्युरोनमा म्यासेज जानको लागि यहाँ बिचमा त यो न्युरो ट्रान्समिटर, यो केमिकल रिलिज हुनुपर्छ। सो यहाँ त के भएको छ? केमिकल रिलिज भएको कारणले गर्दाखेरि म्यासेज अगाडि बढेको छ। सो यो इन्टायर प्रोसेस जुन हुन्छ यो इलेक्ट्रोकेमिकल प्रोसेस हुन्छ, electrical as well as chemical process हुन्छ, इलेक्ट्रोकेमिकल प्रोसेस हो नर्भ इम्पल्स कन्डक्सन, ठिक छ। अब हजुरहरूलाई जिज्ञासा हुन सक्छ, अब हजुरहरूलाई जिज्ञासा के हुन सक्छ, सिनाप्स भनेको के हो? सुन्नुहोस् है, यो एउटा न्युरोनको, यो न्युरोनको चाहिँ सिनाप्टिक नोब हो, अनि अर्को यहाँ अब यहाँ चाहिँ डेन्ड्राइट छ, मानौँ यो डेन्ड्राइट छ, ठिक छ। हेर्नुहोस्, यो ग्यापलाई, यो बिचको ग्यापलाई सिनाप्टिक क्लेफ्ट भनिन्छ, सिनाप्टिक क्लेफ्ट भनिन्छ, सिनाप्टिक क्लेफ्ट, ठिक छ है। अनि यो सिनाप्टिक क्लेफ्ट भन्दा हेर्नुहोस् त, यो जुन सिनाप्टिक नोब छ यसलाई चाहिँ यो मेम्ब्रेनलाई, सिनाप्टिक नोबको यो मेम्ब्रेनलाई प्री सिनाप्टिक क्लेफ्ट भनिन्छ, प्री सिनाप्टिक क्लेफ्ट भनिन्छ, प्री सिनाप्टिक क्लेफ्ट भनिन्छ। अनि यता अर्को जुन नयाँ न्युरोन छ, यो नयाँ न्युरोनको जुन डेन्ड्राइट छ, यो डेन्ड्राइटको यो मेम्ब्रेनलाई पोस्ट सिनाप्टिक क्लेफ्ट भनिन्छ, पोस्ट पोस्ट सिनेप्टिक क्लेफ्ट भनिन्छ है, पोस्ट सिनेप्टिक क्लेफ्ट भनिन्छ। अब यो सिन्याप्स भनेको के हो पहिला बुझौँ। सिन्याप्स भनेको दुईटा न्युरोन बिचको ग्याप मात्रै होइन, pre synaptic cleft plus synaptic cleft plus post synaptic cleft, यो तिनटैलाई कम्बाइन्ड फर्ममा हामी के भन्छौँ त? सिन्याप्स भन्छौँ। Pre synaptic cleft, synaptic cleft र पोस्ट सिनेप्टिक क्लेफ्ट, यो तिनटैलाई हामी कम्बाइन्ड फर्ममा के भन्छौँ त? सिन्याप्स भन्छौँ है। सिन्याप्स भनेको दुईटा न्युरोनको ग्याप मात्रै होइन, यो मेम्ब्रेनहरू क्लेफ्टहरू पनि हुन्छ, ठिक छ है त। अब म हजुरहरूलाई रिफ्र्याक्टरी पिरियडको बारेमा बुझाउँछु। रिफ्र्याक्टरी पिरियड भनेको के हो त? What is refractory period? Simple भाषामा बुझौँ न। रिफ्र्याक्टरी पिरियड भनेको रिफ्र्याक्टरी पिरियड, यो रिफ्र्याक्टरी पिरियड भनेको मानौँ सपोज यो एउटा न्युरोन छ है, यो एउटा न्युरोन छ, यो न्युरोनबाट म्यासेज अब यहाँ आइपुगेको छ, यहाँ न्युरो ट्रान्समिटर रिलिज भयो, अब अर्को न्युरोनले के गरेको छ त? यहाँ म्यासेज रिसिभ गरेको छ, जाँदैछ। मानौँ यहाँबाट म्यासेज गइसकेको छ, न्युरो ट्रान्समिटर यता रिलिज भइसक्यो, अर्को म्यासेज आउनलाई कति टाइम लाग्छ? मानौँ अहिले यहाँ कुनै पनि म्यासेज आएको छैन, त्यो ग्यापलाई नै, टाइम ग्यापलाई नै रिफ्र्याक्टरी पिरियड भनिन्छ। एउटा म्यासेज मानौँ एउटा म्यासेज 2:05 एउटा म्यासेज यहाँबाट ट्राभल गर्यो, यहाँबाट ट्रान्समिसन भयो भने अर्को म्यासेज मानौँ 2 बजेर, सपोज 2:07 के भयो त? अर्को म्यासेज यहाँबाट ट्राभल गर्छ भने त्यो टाइम ग्यापलाई नै के भनिन्छ त? रिफ्र्याक्टरी पिरियड। एउटा म्यासेज गइसकेपछि कति इन्टरभल पछि अर्को म्यासेज यहाँबाट अर्को त्यो नर्भ इम्पल्सको चाहिँ म्यासेज इन्फर्मेसन ट्राभल गर्छ, यसलाई नै रिफ्र्याक्टरी पिरियड भनिन्छ है। दुईटा इम्पल्सको बिचमा जुन टाइम ग्याप छ यसलाई रिफ्र्याक्टरी पिरियड भनिन्छ। त्यसपछि अब साल्टाटरी कन्डक्सनको बारेमा पनि म कुरा गर्छु। साल्टाटरी कन्डक्सन, साल्टाटरी भनेको भाइ बहिनीहरू, यो साल्टाटरी कन्डक्सन भनेको जम्पिङ है, जम्पिङ टाइपको कन्डक्सन। हेर्नुहोस्, यो साल्टाटरी कन्डक्सन चाहिँ, साल्टाटरी कन्डक्सन केमा हुन्छ त भन्दाखेरि यो चाहिँ माइलिनेटेड न्युरोनमा हुन्छ है। माइलिनेटेड न्युरोन मानौ यो एक्जोन हो, यो एक्जोनमा यसरी कोभरिङ छ, यसरी कोभरिङ छ, यहाँ माइलिन सिथ छ प्रेजेन्ट है, माइलिन सिथ, यहाँ माइलिन सिथ प्रेजेन्ट छ। मानौ सपोज यो पार्ट यति के भयो त, यो त अब माइलिन सिथ भइहाल्यो, माइलिन सिथ। यो माइलिन सिथमा कुनै पनि च्यानल्सहरू केही पनि प्रेजेन्ट हुँदैन, त्यही भएर यो माइलिन सिथ बाहेकको जुन यो थोरै पार्ट छ यो के हुन्छ त? डिपोलराइज हुन्छ। डिपोलराइज भइसकेपछि यो डिपोलराइजको जुन म्यासेज छ सिधै अब यहाँ अर्को स्पेसमा दुईटा माइलिन सिथको स्पेसमा चाहिँ पुग्छ होइन। अनि त्यसपछि अब यहाँ माइलिन सिथमा कुनै पनि च्यानल्सहरू छैन, सो कुनै पनि च्यानल छैन भने यहाँ केही पनि हुँदैन है। सो फेरि नोड्स अफ रनभिरबाट अर्को नोड्स अफ रनभिरमा यसरी जम्पिङ गर्दै के हुन्छ त, यो डिपोलराइज हुने र रिपोलराइज हुने वेभहरू अगाडि बढ्छ। So in comparison to non myelinated neuron, myelinated न्युरोनमा के हुन्छ त, इम्पल्सको कन्डक्सन, नर्भ इम्पल्सको ट्रान्समिसन के हुन्छ त, फास्ट हुन्छ है, फास्ट हुन्छ। यसलाई नै साल्टाटरी कन्डक्सन भन्छ। साल्टाटरी कन्डक्सन चाहिँ केमा हुन्छ भाइ बहिनीहरू, यो चाहिँ माइलिनेटेड न्युरोनमा हुन्छ है त। अब यो सँगै म तपाईँहरूले भ्यालु पनि लेखिदिन्छु यहाँ है। -70 मिलिभोल्ट, यसलाई रेस्टिङ पोटेन्सियल भनिन्छ। रेस्टिङ पोटेन्सियल भनेको के हो त, जति बेला न्युरोनबाट अथवा एक्जोनबाट कुनै पनि म्यासेज ट्राभल गरेको छैन त्यो बेला चार्ज भित्र एकदम धेरै पोजिटिभ चार्ज र बाहिर एकदम धेरै के अरे भित्र एकदम धेरै नेगेटिभ चार्ज र बाहिर एकदम धेरै पोजिटिभ चार्ज हुन्छ है। -70 मिलिभोल्ट भन्नाले मानौ बाहिर 100वटा पोजिटिभ चार्ज छ भने भित्र 30वटा हुन्छ है त। त्यसै गरी -60 मिलिभोल्ट, यो -60 मिलिभोल्ट भनेको के हो त, यति यो भ्यालु भएपछि एक्जोलेमामा भएको सोडियम गेटेड च्यानलहरू खुल्छ र सोडियम गेटेड च्यानलहरू खुलेपछि टन्नै सोडियमहरू भित्र आउँछ, यसलाई थ्रेसहोल्ड पोटेन्सियल भनिन्छ, थ्रेसहोल्ड पोटेन्सियल भनिन्छ। अनि यति धेरै सोडियमहरू भित्र आउँछ कि यो भ्यालु चाहिँ +30 मिलिभोल्ट भइदिन्छ र +30 मिलिभोल्टलाई यसलाई हामी के भन्छौँ त, this is action potential है, एक्सन पोटेन्सियल, एक्सन पोटेन्सियल, ठिक छ। सो सुरुमा रेस्टिङ पोटेन्सियलमा के हुन्छ त, पोजिटिभ चार्ज बाहिर धेरै हुन्छ, भित्र नेगेटिभ चार्ज धेरै हुन्छ। अनि त्यो अपोजिट भयो, भित्र पोजिटिभ धेरै, बाहिर नेगेटिभ धेरै भयो भने त्यो डिपोलराइजेसन स्टेट हो है, डिपोलराइजेसन स्टेट हो, ठिक छ। र रिपोलराइज हुनु भनेको पहिलाकै अवस्थामा आउनु है। मानौ बाहिर पोजिटिभ चार्ज धेरै थियो सुरुमा अनि भित्र नेगेटिभ चार्ज होइन, अनि त्यसपछि त्यो डिपोलराइज भयो, भित्र पोजिटिभ धेरै भयो, बाहिर नेगेटिभ धेरै भयो, अनि फेरि प्रिभियस कन्डिसनमा नै आउँछ, बाहिर पोजिटिभ धेरै भित्र नेगेटिभ धेरै, त्यसलाई रिपोलराइजेसन भनिन्छ है त। यो सँगै नर्भ इम्पल्स कन्डक्सनमा अरू केही कन्फ्युजन छ भने हजुरहरूले म्यासेजमा यो भिडियोको कमेन्टमा लेख्नुहोला। Thank you.